4 घन्टा ढिलो भयो भनेर मेरो खुट्टा काट्नुपर्छ भनेर भन्नुभयो। मैले नकाट्ने भनेर 4-5 दिनसम्म अनि जम्मा 3 चोटि यही खुट्टालाई नै उयो गरेँ मैले।
बारम्बार काटियो।
हजुर, बारम्बार काटेँ। म बेहोस अवस्थामा पुगेको छु र मैले काट्देऊ, मलाई मारिदेऊ भन्दै मैले चिच्याएको छु र काट्नु लगाएको छु। त्यति गर्ने बित्तिकै आलै गाउँमा फेरि सबैजनाले छोडिदिनु भयो मलाई। मलाई त्यो घातक घाउ जाति बनाउनु अति समस्या आइपरेको थियो।
दर्शकबिन, तपाईँहरूले बुझिसक्नुभयो बसन्त पुलामी मगरको व्यथा। उहाँका आफ्ना आफन्तजनले जब बिरामी भइसकेपछि सबैले छोडिदिएको अवस्था छ।
छोराछोरीलाई ढाँटी राखेर, छरछिमेकीलाई ढाँटी राखेर हामी सहयोग उठाउनु हिँड्थ्यौँ। त्यसैले बालबच्चालाई पनि स्कुल लाउनु खानु लगायत प्लस मेरो गर्दा गर्दै फेरि 81 पोहोर 74 सालमा फेरि मुटुको भल दुइटै टालिएको र एउटा देब्रे मृगौला पनि सानो भएर आएछ।
यो 5000 रुपियाँले उहाँको जीवनमा केही पनि हुँदैन, तर पनि यो 5000 रुपियाँ मैले आज उहाँलाई दिन चाहेँ।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकबिन, तपाईँहरू समक्ष म एकदमै दुखद व्यक्तिको भिडियो ल्याएर आएको छु। उहाँ इलाम माईगाउँको एकजना दाइ हुनुहुन्छ। उहाँको अवस्था एकदमै नाजुक हुनुहुन्छ। उहाँको नाम हो बसन्त पुलामी मगर। उहाँको क्यान्सरका कारणले गर्दा बारम्बार खुट्टा काटिरहेको अवस्था छ। साथै उहाँको शरीरमा ब्लड जमिरहने समस्याले गर्दा सधैँ ब्लड चेन्ज गरिरहनु पर्ने अवस्था पनि छ। साथसाथै उहाँको दुखद अर्को शरीरमा उहाँको मुटुमा चाहिँ प्वाल परेको अवस्था पनि देखिएको छ। आर्थिक अभावका कारण एकदमै बिजोग अवस्थामा हुनुभएका बसन्त पुलामी मगरलाई आज सक्दो मबाट पनि एउटा साथ सपोर्ट र सहयोग गर्नेछु हाम्रो मिडियाको तर्फबाट। उहाँको शरीरमा बाक्लो ब्लड भएर जमिरहने एउटा समस्या, साथसाथै एउटा मृगौला फेल भइसकेको छ। उहाँको खुट्टा पनि क्यान्सरको समस्याले बारम्बार काटिरहने यो समस्या छ। एकदमै दुखद अवस्थामा आउनुभएको छ। अहिले टिचिङ हस्पिटलमा छौँ। उहाँको श्रीमती पनि हुनुहुन्छ। उहाँसँगको कुराकानीमा जस्ता आएको त्यस्तै जोड्न चाहन्छु।
हाल म अहिले टिचिङ पछाडि आरोग्य आश्रममा बसेर यहाँ औषधि गरिरहेको छु। हजुर,
विशेष गरी तपाईँको यो सुरुको अवस्थामा यो खुट्टा कसरी काटियो यो पनि दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस् न।
सम्पूर्णलाई मेरो नमस्कार। मेरो चाहिँ विगत 72 सालदेखिको कुरा हो। यो म आफ्नो जीवनलाई राम्रो बाटो लिएर आफ्नो मेरो 4जना नानी र मेरो श्रीमतीको भविष्य उज्जवल गर्नको निमित्त मलेसिया भन्ने ठाउँमा वैदेशिक रोजगारको लागि हिँडेको थिएँ। घरबाट बिदा भएर मलाई अचानक 2072 असार,
असारमा तपाईँको चाहिँ यो घटना घटेको थियो।
हजुर, मेरो एकैचोटि यो बिरामीले भेटेछ। मैले भने जस्तो यो यति ठुलो केस लिएको थिइनँ, तर धामी झाँक्री लाउँदा यसो हल्का फुल्का मेडिकलमा हुन्छ होला भनेर सम्झेको थिएँ, तर भएन। मेरो
सुरुमा के हुन्थ्यो तपाईँलाई, कस्तो समस्या देखा पर्यो सुरुमा?
हजुर, मेरो एकैचोटि दुखेर आयो। दुखेर आउँदाखेरि हजुर खुट्टा दुखेर आयो।
के खुट्टा मात्रै दुखेको कि पुरै शरीर दुखेको?
हिँड्दाखेरि यसो लक लागे जस्तो हुन्थ्यो। अनि साह्रै नै अति नै दुख्नु थाल्यो। असार 3 देखि भेटायो। म नसक्ने जस्तो मेरो मनले भएर मैले घरमा सुनाएँ, तर घरबाट अलिक असम्भव होला जस्तो भएर मैले स्विच अफ गरेर म घर हिँडेँ।
घर पुग्दाखेरि म साह्रै भइसकेको थिएँ, गाडीमा पनि निकै कष्टले घर पुगेँ। जाँदाखेरि धामी झाँक्री लाएर साधारण मेडिकलहरूमा गर्दा गर्दै ढिलो भएछ। अचानक भद्रपुर मलाई सबैजना मिलेर बहिनी ज्वाइँहरू मिलेर श्रीमती मिलेर मलाई भद्रपुरमा रिपोर्ट निकाल्नु लानुभएछ। एक रात आइसियुमा राख्नुभयो र रिपोर्ट निकाल्दाखेरि खुट्टा बाँच्ने सम्भावना छ, छिटो काठमाडौँ लानुभयो भने भन्नुभयो। तर काठमाडौँ जाने अवस्था पनि थिएन। अनि सिलगढी नजिक भनेर सिलगढी लग्यो इन्डियाको। जाँदाखेरि तपाईँको 4 घन्टा ढिलो भयो भनेर मेरो खुट्टा काट्नुपर्छ भनेर भन्नुभयो। मैले नकाट्ने भनेर 4-5 दिनसम्म राख्दा पनि लास्टमा काटेन भने 5 महिना मात्रै डेट दिनुभएको थियो। र म बेहोस अवस्थामा पुगेको छु र मैले काट्देऊ मलाई मारिदेऊ भन्दै मैले चिच्याएको छु र काट्नु लगाएको छु। काटिदिनु भयो। काटिदिएपछि मेरो इन्फेक्सन भएर हप्ता दिनमै मेरो सिलाइ फुकाउनु पऱ्यो, बिगारिदिनु भएछ। नेपालमा आएर 11 महिना ड्रेसिङ गरेँ मैले। 11 महिना ड्रेसिङ गर्दा पनि घाउ जाति भएन, हड्डी पुर्नु सकिएन। बिचमा त्यति गरिसकेपछि भाइहरू बहिनीहरूले आफन्तजनहरूले सहयोग गरेर त्यति गर्नुभयो। त्यति गर्ने बित्तिकै आलै घाउमा फेरि सबैजनाले छोडिदिनु भयो मलाई। मलाई त्यो घाउ जाति बनाउनु अति समस्या आइपरेको थियो। बुढो भएको बुवा आमालाई दुःख दिएर मैले बुवालाई दुःख दिएर एउटा सिफारिस निकाल्नु लगाएर बुवालाई गाउँघर घुमाएँ। त्यसैले उपचार गर्दा गर्दा त्यसले पुगेन मलाई। श्रीमतीसँगै भए पनि अलि टाढो टाढो छोराछोरीलाई ढाँटी राखेर छरछिमेकीलाई ढाँटी राखेर हामी सहयोग उठाउनु हिँड्थ्यौँ। त्यसैले बालबच्चालाई पनि स्कुल लाउनु खानु लगायत प्लस मेरो उपचार गर्दै गरेको क्रममा 81 फेरि त्यो इन्फेक्सन भएको हड्डी फेरि काट्नु पऱ्यो। कञ्चनजङ्घामा काटेँ, बिर्तामोड झापामा। त्यति बेला काट्दा पनि ठुलो बिल उठेको थियो। मलाई लक्ष्मीप्रसाद मैले डाक्टर साहबले गर्नुभएको जिम्मा लिएर उहाँले धेरै सहुलियत दिनुभयो। 80,000 मात्रै लाग्यो, 2.5-3 लाखको भएको खर्चमा। त्यसमा डबल काट्नुपर्छ भन्नुभयो, डबलै काटेँ। अनि जम्मा 3 चोटि यही खुट्टालाई नै उयो गरेँ मैले।
बारम्बार काटियो।
हजुर, बारम्बार काटेँ र त्यो काट्दा पनि निको नभएर यो सुगर प्रेसर भएर मेरो सुगरले हानिरहेको कारणले गर्दाखेरि मलाई फेरि 70,000को इनोपिनियम भन्ने सुई 22 दिन लगाएपछि मात्रै मेरो खुट्टा जाति भयो। गर्दै जाँदाखेरि मलाई त आफन्तजनहरूले पहिल्यै छोडिसकेको थियो। छोड्दाखेरि गर्दा गर्दै फेरि 81 पोहोर 74 सालमा फेरि मुटुको भल दुइटै टालिएको र एउटा देब्रे मृगौला पनि सानो भएर आएछ। त्यो सुकेर आउँदै आउँदै गरेको झन् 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 दिनदिनै सुक्दै गरेको, त्यसले पनि काम दिइरहेको छैन। गर्दै जाँदा अहिले त्यत्तिकै त्यसरी नै मागेर गुजारा चलाउँदै थिएँ मैले। आफन्तजनहरूले उयो नहेर्दाखेरि।
भनेपछि तपाईँको यो अवस्था आफन्तजनहरूले छोडिदिइसकेपछि बिजोगमा भएर तपाईँको श्रीमती र तपाईँ बाटो बाटोमा हुन सक्ने ठाउँमा माग्दै हिँड्नुभयो, सुरुवात गाउँ गाउँमा होइन, त्यसरी नै अहिले उपचारको क्रम चलिराखेको अवस्था छ।
हजुर हजुर हजुर
के छ अनि माग्दाखेरि कतिको सहयोग पाउनु भएको छ त?
मैले राम्रै नै पाएँ। कसै ठाउँमा चाहिँ गाली बिज्जत गर्नुहुन्थ्यो, सराप्नुहुन्थ्यो, रह्यो भने म कति रुँदै हिँड्थेँ त्यति बेला।
तपाईँको नानी बच्चा कति हुनुहुन्छ?
मेरो 4जना नानीहरू, 3 भाइ 1 बहिनी अनि श्रीमती।
कति कति वर्षको हुनुहुन्छ?
मेरो कान्छा छोरा 7 वर्षको छ, उसलाई पनि अहिले थाइरोइड रोग छ, घाँटीमा निकै ठुलो फोका आइरहेछ र चेक गर्दा थाइरोइड त्रिपल बढेर गएको छ भन्ने छ। त्यो औषधि खुवाउनु भ्याएको पाएको छुइनँ। आफ्नो उपचार अहिले आएको 3 महिना भयो काठमाडौँ।
यो अहिले फेरि दाहिने काट्दाखेरि चाहिँ मैले आजभन्दा 5 महिना अगाडि नै, यो काट्नुभन्दा 3-4 महिना अगाडि नै मैले आफन्तजनहरूलाई एकचोटि सबैलाई फोन गरेको थिएँ, मलाई बिरामीले भेटेको छ, अहिले थोरै तिनो औषधि गर्दा म निको हुन्थेँ, अलिअलि सहयोग गर न भन्दा कसैले फोन उठाएन। एक्कासी म थला परिसकेपछि बेहोसको अवस्था भइसकेपछि माइला भाइ र भाइ बहिनीहरूले सहयोग गरेर यहाँसम्म ल्याएँ। कतै खुट्टा बाँच्छ कि भनेर अपरेसन गरेर हेरेँ, तार छिरेन भाइ, अब रह्यो भने दबाईले तोड्छ कि भनेर भन्नुभयो डक्टर साहबहरूले पनि। र पनि 1 महिनासम्म राखेँ, मेरो खुट्टा ठिक हुन सकेन, त्यो अपरेसनले पनि काम गरेन। अनि अहिले कहाँ फेरि काटेको 1.5 महिना भयो, यो अहिले चाहिँ काटेको भोलिपल्टै भाइ एउटा सम्पर्क केही सल्लाहै नगरी हिँड्नुभएको, अहिले हिँडेको भाइ अहिलेसम्म सम्पर्कमा छैन, फोन गर्दा पनि उठाउँदैन कुनै भाइ बहिनीहरूले पनि। अब
दर्शकबिन, तपाईँहरूले बुझिसक्नुभयो बसन्त फुलामी मगरको व्यथा। उहाँका आफ्ना आफन्तजनले जब बिरामी भइसकेपछि सबैले छोडिदिएको अवस्था छ र उहाँ कति भौतारिनुभयो गाउँ गाउँमा। अब काठमाडौँमा आउनुभएको छ र उहाँका लागि अवश्य पनि साथ सपोर्ट यहाँ सम्पूर्णले गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। साथै तपाईँको लगभग हस्पिटलको खर्च कति जति आउँछ भन्नुभएको छ डाक्टरले, केही थाहा छ त्यो?
मेरो लगभग लाग्ने खर्चहरू अगाडि लागिसक्यो, अहिले अब बाँचिन्जेल 4-5 वटा दबाईहरू खानु छ। र अहिले आवश्यकता भनेको अनि पिसाब थैली, मेरो पिसाबबाट 2 चोटि ब्लड गएको थियो, त्यो पिसाब थैली चेक गर्नुपर्छ एकचोटि दुर्पिन हालेर भन्नुभएको थियो।
अब तपाईँलाई आवश्यकता?
अब मैले गएर ओपिडीमा गएर त्यो ओटीमा गएर मैले बुझ्दाखेरि यो बिल काटेर ल्याउनुहोस् कति लाग्छ भन्दाखेरि सोद्धाखेरि 4000 भन्नुभयो। अनि औषधि प्लस गर्दाखेरि त्यति पैसा नहुँदा पनि मैले त्यति त्यो चेक गर्नु पाइनँ। प्लस मेरो शरीरभरि ब्लड कसरी जमिरहेछ, कुन दबाईले तोड्ने हो भनेर इन्डिया ब्लड तोड्नु पर्ने, ब्लड पठाउनु पर्ने, त्यो गर्नु पाइरहेको छुइनँ मैले अहिले। र अहिले चाहिँ यो हस्पिटलमै त्यत्तिकै भौतारेर हिँडेको अवस्थामा थिएँ, भाइहरूले छोडेको, कतैबाट सहयोग नआएको, साथीभाइसँग पनि कन्ट्याक्ट नभएर, साथीभाइहरू पुरानो साथीभाइहरूसँग पनि नभएर म त्यत्तिकै बिचल्लीमा परिरहेको थिएँ।
साथै तपाईँलाई पहिलो सपोर्ट र तपाईँको साथ सपोर्ट सहयोगका लागि हाम्रो सुलोचना गुरुङ हुनुहुन्छ, उहाँहरूले पनि तपाईँको सहयोगार्थ कार्यक्रम चलाउनु भएको मलाई थाहा छ होइन? र पहिलोपटक यो सहयोग पनि उहाँहरूले जुटाउनु भयो। तपाईँलाई पहिलोपटक तपाईँको साथ सपोर्टका लागि केही तपाईँको घाउमा मलम लगाउनका लागि पहिलो सुरुवात सहयोगार्थ कार्यक्रम चलाउने क्लबको अध्यक्ष हुनुहुन्छ हाम्रो सुलोचना गुरुङ। नमस्ते।
नमस्कार, म सुलोचना गुरुङ रोका मगर, ग्रिन इन्टरनेसनल क्लबको केन्द्रीय अध्यक्ष म।
हजुरहरूले तपाईँ ग्रिन इन्टरनेसनल क्लबको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तपाईँहरूले यो सुरुवात कसरी थाहा पाउनुभयो र उहाँका लागि सहयोग गर्नुपर्छ भन्ने चाहिँ अभियान चलाउनु भयो?
यो खासै यो त मलाई थाहा भएन सुरुमा होइन, म किनभने यतिखेर म त्यो समयमा धरान प्रोग्रामको लागि म गएको थिएँ, हाम्रो संस्थाको प्रोग्रामको लागि। अनि हाम्रो उपाध्यक्ष जन्मजय साम्पाङ भाइ हुनुहुन्छ होइन, राई, उहाँहरू अनि यहाँ राजेन्द्र थेबे भाइहरूसँग भेटघाट भएछ। अनि त्यसपछि उहाँको बारेमा थाहा भएपछि भेट्न आउनु भएछ। तुरुन्तै जन्मजय साम्पाङ भाइले भेट्न आउनुभएछ उहाँलाई उहाँहरूको आश्रममा। त्यसपछि उहाँहरूको अवस्था एकदमै नाजुक भएको हुनाले उहाँले चाहिँ हामीलाई भन्नुभयो कि उहाँहरूले राजेन्द्र थेबे भाइहरू, उज्जवल भाइहरू, अनि त्यसपछि राजु लाबुङ भाइ होइन, राजु लाबुङ भाइ, उहाँहरूले चाहिँ एउटा प्रोग्राम गरेर उहाँलाई सहयोग गर्ने खोजिरहनु भएको रहेछ होइन। त्यो बेलामा चाहिँ उहाँलाई फेरि आयोजकको एउटा आवश्यक परेछ। आयोजक आवश्यक पर्दा उहाँ जन्मजय त हाम्रो अब ग्रिन इन्टरनेसनल क्लबको उपाध्यक्ष हुनुहुन्छ, ठिकै छ हामी गर्छौँ हाम्रो क्लबबाट भनेर उहाँले उहाँहरूलाई सल्लाह दिनुभएछ। अनि त्यसपछि आएर हामीसँग सल्लाह गर्नुभयो। अनि हामीले पनि उहाँहरूको अवस्था सुन्दाखेरि दबाई खाने समेत पैसा नभएको, खाने बस्नेको पनि एकदमै समस्या, त्यो भएको हुनाले ल why not गरौँ न त, के कसो हामीले गर्नु सक्छौँ, कतिसम्म गर्नु सक्छौँ भनेर हामी सबै हाम्रो टिम मेम्बर, हाम्रो टिम बोर्ड मेम्बर सबैजना सल्लाह गरेर एकदमै छोटो समयमा हामीले 5 दिनभित्रमा हामीले चाहिँ यसरी प्रोग्राम गरेर उहाँलाई अलिकति हामीले सहयोग गऱ्यौँ। यसमा चाहिँ सबभन्दा धेरै हात जन्मजय साम्पाङ, यस ग्रिन इन्टरनेसनल क्लबको उपाध्यक्ष, उहाँले धेरै दुःख गर्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभयो। अनि त्यसमा उहाँ भाइहरूले पनि, राजेन्द्र थेबे भाइको ग्रुपले पनि गर्नुभएको छ। अनि मेरो टिमहरूले पनि धेरै सहयोग गर्नुभयो, धेरै खट्नुभयो। अनि त्यसमा जुन हाम्रो कलाकारहरू हुनुहुन्छ होइन, एकदमै उहाँहरूले पनि सहयोग गरिदिनु भयो। यसमा फ्रीमा आएर आफ्नो अमूल्य समय दिएर उहाँहरूले पनि एकदमै सहयोग उहाँ बिरामीको लागि, उहाँ पीडितको लागि सहयोगको लागि र हामीलाई पनि उहाँहरूले साथ दिएर सहयोग गरिदिनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई बास्केटबलको ग्राउन्ड दिलाइदिनु हुने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ जति पनि त्यो दिनको प्रोग्रामलाई सफल बनाइदिनु हुने उहाँहरूको सहयोगी हात लिएर उहाँलाई सहयोग गरिदिनु आउनुभयो, त्यसको लागि सबैलाई म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। देश विदेश
साथै तपाईँको यो उहाँका लागि जुन सपोर्ट होइन, लगभग सहयोग रकम तपाईँको क्लबको तर्फबाट र सम्पूर्ण सहयोगी मनहरूले जुन सपोर्ट गर्नुभयो, एक्चुअल रकम चाहिँ उहाँलाई कति बुझाउनु भयो तपाईँले?
हाम्रो त्यो दिनको कार्यक्रममा टिकटहरू बेचेर अनि त्यस दिनमा हामीले बक्सहरू पनि बनाएको थियौँ होइन, डोनेसन बक्सहरू बनाएर ठाउँ ठाउँमा राख्यौँ, ठाउँ ठाउँमा डुलाउन लगायौँ। अनि त्यस्तै गरी त्यही दिनमा मात्रै बक्समा मात्रै पनि हामीले 20,000 उठाउन सफल भयौँ होइन। त्यहाँ आउने कलाकारहरूले पनि आफ्नो खुसीले अब मिडियाहरूले पनि दिनुभयो है। त्यस्तै गरेर टिकटहरू बेचेर सबै गरेर हाम्रो इन्कम चाहिँ 1,16,000 भएको थियो। त्यसमा स्टेजहरूको, ब्यानरहरूको, साउन्ड सिस्टमहरूको सबै कटाएर हामीले उहाँलाई 75,940 रुपियाँ हस्तान्तरण गऱ्यौँ।
तपाईँको पहिलो सहयोग सायद तपाईँलाई यति धेरै रकम 75,900 समथिङ तपाईँलाई पहिलो सहयोग होला होइन यो? कि के छ, अगाडि अरूले पनि गर्नुभएको थियो कि?
हजुर, पहिलो भन्दा पनि यसरी भयो, पहिलो नै हुनुहुन्छ उहाँहरू, उहाँहरूको कार्यक्रमबाट नै हो। तर यहाँ म यसरी भौतारेर हिँडिराखेको अवस्थामा चाहिँ मलाई फर्स्ट हाम्रो राजेन्द्र थेबे, उज्जवल थेबेको भाइ कान्छा विमल थेबे भाइको चाहिँ सालो भाइ ल्याउनु भएको रहेछ।
हजुर,
उहाँहरू पनि बाहिर त्यतिकै गफ गर्दै बसेको अवस्थामा म भौतारेर हिँडेको अवस्थामा श्रीमतीलाई जाउँ न हौ घुम्नु, मलाई म बस्नु सकिनँ एक ठाउँ भन्ने मेरो मन पोलिबस्थ्यो, कसरी खर्च गर्ने, अब के आधारले नानीहरूलाई हेर्ने, म के आधारले उपचार गर्ने भन्ने क्रममा थियो। त्यो अवस्थामा भौतारिराख्दाको अवस्थामा विमल थेबे भाइले मलाई एक्कासी भेट्नुभयो। भेट्ने बित्तिकै मेरो हालखबर सोध्नुभयो अनि भाइको हालखबर सोधेँ। मेरो हालखबर सोद्धाखेरि मैले सम्पूर्ण कुराहरू यसरी नै बताएँ भाइलाई। भाइले तत्कालीन नै दाई, जेठा दाई राजेन्द्र थेबे मेरो साथी र उज्जवल थेबे माइला दाई विमलको, उहाँलाई तुरुन्त कल गरेर मलाई उहाँले सहयोग गर्नुभयो। दाई उहाँको यस्तो यस्तो हालखबर रहेछ, मैले बसन्त दाईलाई भेटेँ भन्दाखेरि तुरुन्त उहाँ यहीँ काठमाडौँ नै हुनुहुन्छ।
अहिले कहाँ हुनुहुन्छ उहाँ? जस तपाईँलाई यो अवस्थामा देखिसकेपछि मन पलाएर जुन साथ सपोर्ट गर्ने एकदमै उच्च विचारको व्यक्ति हुनुहुन्छ उहाँ होइन? र तपाईँ के भन्नुहुन्छ यो ग्रिन इन्टरनेसनल क्लबलाई चाहिँ?
हजुर, र अलिकति कुरा अहिलेको म गर्छु। राजेन्द्र विमल थेबेको दाई राजेन्द्र दाई चाहिँ यहीँ हुनुहुन्छ, यहीँ म हामीसँगै हुनुहुन्छ उहाँ।
हजुर,
हजुर हजुर,
उहाँको दाई हुनुहुन्छ उहाँ चाहिँ। हजुर, प्लिज यता आइदिनु होला।
उहाँको दाई हुनुहुन्छ, उहाँहरूले हजुर
उहाँ चाहिँ तपाईँलाई जस्तो यो अवस्थामा हेर्ने जुन सर हुनुहुन्छ उहाँको दाई हुनुहुन्छ उहाँ होइन?
हजुर उहाँको दाई हुनुहुन्छ। अनि उहाँले पनि तुरुन्त माइला भाइलाई चाहिँ फेरि उयो कल गर्नुभएछ, ल बसन्त सरको यस्तो यस्तो छ अरे भाइको दाइको, अब तुरुन्त के गरेर जिम्मा लिने हो लिनु भन्ने बित्तिकै उहाँ चाहिँ हुनुहुन्छ उज्जवल भाइ चाहिँ नेपालकै कान्छो गायक उज्जवल थेबे, उहाँले तुरुन्त त्यो जिम्मा लिनुभएछ, ताकि उहाँको साथीहरू चाहिँ कलाकार साथीहरू धेरैजना हुनुहुँदो रहेछ।
हजुर,
ग्रिन इन्टरनेसनल क्लबको साथीहरूलाई उपाध्यक्षलाई नै भेट्नुभएछ, जन्म जैन साम्पाङ राईज्यूलाई, अनि राज लाबुङ भाइलाई भेट्नुभयो र अनि उहाँले सल्लाह गरेर जिम्मा लिनुभएछ। र हजुर।
जुन यो तपाईँको जुन कार्यक्रम चलाउनका लागि सम्पूर्ण यो इन्टायर टिमहरू लागेर जो सफल भयो होइन, तपाईँ यति राम्रो महान काम गरिरहनु भएको छ, तपाईँले पनि के भन्नुहुन्छ उहाँका लागि? के छ अवस्था हस्पिटलमा, के छ, के भन्नुहुन्छ डाक्टर?
डक्टरहरूले अहिले के भएछ भने सर, अब तत्काल त्यो ब्लड के कारणले जमिएको भन्ने त्यो पत्ता लगाउनको लागि चाहिँ रिपोर्ट सिलगढी पठाउनु पर्ने छ। आज त्यसैको लागि म पनि अघि बिहानै आएको थिएँ यहाँनिर हस्पिटल। अनि त्यो बिल गर्नलाई तयारी भन्दाखेरि तपाईँहरू आइपुग्नु भयो अरे भन्दाखेरि मैले सट्टै बिरामी लिएर यता आएको छु। अब त्यो ब्लडको रिपोर्ट नआइन्जेल यो सम्बन्धी चाहिँ यसको डिटेली यसको रिपोर्ट चाहिँ थाहा हुँदैन अरे। अनि त्यो भएर आज जस्तै अब पहिले पैसाको कारणले गर्दाखेरि त्यो रिपोर्ट पठाउन सकिएको थिएन। हिजो हामी उहाँहरू लगायत हाम्रो टिमले अहिले त्यो उपचार के अरे त्यो रिपोर्टको लागि हामीले पैसा भेला गरेको छौँ। आज त्यो बिल गरेर पठाउँछौँ सर। अनि बिल गर्नको लागि अहिले हामी रेडी भइरहेको थियौँ। उहाँलाई हिजो पनि हामीले भ्याइन्छ भने हिजो हामी सबै टिम गएर हस्पिटलमा बुझ्ने पनि अनि बिल गर्ने भनेर सोच गरेको थियौँ, तर हिजो टाइमले भ्याएन। अनि आज त्यो तयारीमा छ सर। अनि अब के छ भन्दाखेरि उहाँको यो रोग भन्ने कुरो नै आज यो यतिसम्म खुट्टाहरू दुइटै खुट्टा काटिसक्यो, तर के छ भन्दाखेरि ब्लड जम्मिएको कारणले ब्लड क्यान्सर भन्छ, नसाको कारणले भनेका छन्, तर अझै पनि सबै शरीरभरि ब्लडहरू जामिरहेछ क्या सर। रक्त सञ्चालन भइरहेको अवस्था छैन। अहिले औषधिले त्यो ब्लडहरूलाई फटाएर दिनौँ दैनिक बिहान बेलुका औषधि खाएर यो सेवन गरिराख्नु भएको छ। त्यो भएको हिसाबले गर्दा आज त्यो ब्लड पठाइसके पछाडि त्यो ब्लडको रिपोर्ट आउनको लागि समथिङ 15 दिन 20 दिन लाग्छ अरे। त्यस पछाडि मात्रै यो कारणले गर्दाखेरि ब्लड जाम भएको भन्ने कुरो अनि मात्रै पत्ता लाग्छ सर। तर के छ भन्दा पहिलो कुरो उहाँको लागि आर्थिक स्थिति अहिले कमजोर भइसकेको कारणले गर्दाखेरि धेरैपल्ट हस्पिटल धेरै खर्च भएकोले गर्दाखेरि उहाँलाई विशेष गरेर हामी चाहिँ के आज हामी जसरी एउटा टिमवर्क बनेर आज हामीले जसरी सहयोग गरेको छौँ, हाम्रो सम्पूर्ण श्रोता दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ हामी सबैजना जुटेर उहाँको लागि उपचारको लागि खर्च जुटौँ है, सक्दो सपोर्ट गरौँ।
सक्दो सपोर्ट गरिदिनु पर्यो। हजुर,
सके पैसाले नसके यो भिडियोलाई सब्सक्राइब गरेर सेयर गरेर भए पनि सहयोग गरिदिनको लागि म अनुरोध गर्दछु sir।
thank you so much तपाईँको महान विचार र उहाँका लागि सपोर्ट प्लिज गरिदिन म अनुरोध गर्न चाहन्छु। साथै उहाँको श्रीमती हुनुहुन्छ, एकदमै उहाँलाई साथ सपोर्ट सबैले छोडे तापनि आफ्नो जीवन सङ्गिनी बनेर उहाँले सपोर्ट गरिदिनु भएको छ। के भन्नुहुन्छ, अहिले यस्तो दुःखद अवस्थामा हुनुहुन्छ, के छ? सहयोगी हातहरू त बिस्तारै बढिरहेछन्, के भन्नुहुन्छ तपाईँ चाहिँ?
हजुर नमस्कार। म के भन्न चाहन्छु भने मेरो श्रीमानको लागि उहाँहरूले धेरै नै उयो गरिदिएर सहयोगहरू धेरै नै अहिलेसम्म मिडियाकर्मीहरू पत्रकारहरू हामी सामु ल्याइदिनु भएछ। योभन्दा अगाडि हामीलाई यस्तो कसैले पनि गरिदिनु भएको थिएन है। हामीले अब हामी पनि त्यस्तै थियौँ, हामी केही जान्दैन थियौँ। म अब श्रीमानको उसले गर्दा म पनि धेरै नै उयो दुःखी छु, केही जानेको बुझेको छैन। उहाँहरूले यहाँसम्म ल्याइदिनु भयो। म त के भन्नु मेरो श्रीमानको लागि।
ठिक छ, एकदमै तपाईँको श्रीमानका लागि यसरी नै साथ सपोर्ट दिनुहोला। आज खुट्टा काटियो भनेर हेला नगर्नुहोला, किनभने जसरी माया गर्नुभएको छ सुरुका दिनहरूलाई सम्झिएर सधैँ उहाँको साथमा साथ सपोर्ट हात मिलाउँदै अगाडि बढ्नुहोला, मेरो शुभकामना। साथसाथै 5000 रुपियाँ यो तपाईँको लागि, हुन त यो 5000 रुपियाँले उहाँको जीवनमा केही पनि हुँदैन, तर पनि यो 5000 रुपियाँ मैले आज उहाँलाई दिन चाहेँ। र रन्जु घले जापानमा बस्ने मेरो प्रिय मित्र साथी हो, उहाँले चाहिँ मलाई पैसा पठाउनु भएको थियो। उहाँको विश्वास एउटा म प्रतिको, उहाँले भन्नुभएको थियो कि तपाईँ जसलाई दुखी देख्नुहुन्छ, जसको चाहिँ एकदमै नाजुक अवस्था छ, त्यस्तोलाई जसलाई दिँदा पनि हुन्छ, तपाईँले दिए दिनुहोस्, नदिए नदिनुहोस् भनेर पठाउनु भएको थियो। आज म उहाँको यो अवस्था देख्दा मेरो मनले नमान्दा म उहाँलाई दिन चाहन्छु यो 5000 रुपियाँ। यो यसले हुन सक्ने एउटा सुरुवात जस्तो तपाईँको जीवनमा केही अवश्य पनि यसले हुन्छ। र रन्जु घले thank you so much तपाईँको महान विचारलाई। र आज म उहाँलाई दिँदा एकदमै खुसी लागिरहेको छ। यस्तै दुखीहरूका लागि हामी सक्दो केही मलम लगाउने कोसिस गरौँ। र के भन्नुहुन्छ तपाईँ, आज एउटा सुरुवात जस्तो अगाडि पनि तपाईँले 75,000 समथिङ पाइसक्नु भएको छ, आज 5,000 यो भयो र बिस्तारै यसरी सहयोगी मनहरूका लागि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने मसँग 75,000 मात्रै होइन, भाइहरूले दुबईबाट पुकार मगर, मलेसियाबाट राम मगर, दुबईबाट 39,500 पुकार मगरले, 6,830 राम भाइले मलेसियाबाट, र झापा अम्बिका दिदी भुजेल उहाँले 11,332।
हजुर हजुर, जो सहयोगीहरू आइरहनु भएको छ होइन, पठाइरहनु भएको छ।
हजुर हजुर।
हजुर,
र त्यस्तै गरेर झुमा पुलामी कुवेतबाट 8,000, अनि अरू अरू साथीहरूले पनि दिन्छु भनिरहेको छ। अब मुष्टामुष्टी त मैले 1,20,000 भन्दा माथि थापिसकेको छु। र म के भन्न चाहन्छु भने जुन मलाई यहाँसम्म बाटोमा भौतारेर ल्याउनु हुने विमल थेबे भाइ र आफ्नो योजना बनाउने राजेन्द्र थेबे, उज्जवल थेबे लगायत मलाई मेरो दुःखलाई दुःख बुझेर अब के गर्छौँ भनेर अगाडि सर्नुहुने ग्रिन इन्टरनेसनल क्लबका परिवारलाई, सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ अध्यक्ष स्वयं पनि हुनुहुन्छ। र
र अनि दर्शकहरूका लागि अब अझै तपाईँलाई त धेरै सहयोगको जरुरत छ होइन, 1-2 लाखले तपाईँलाई केही पनि हुँदैन। के भन्नुहुन्छ, केही आग्रह गर्न चाहनुहुन्छ सहयोगी हातहरूका लागि?
हजुर, सहयोगी हातहरूको लागि म के भन्न चाहन्छु भने अब यहाँसम्म कार्यक्रम गरेर सफल पारिदिनु हुने ग्रिन इन्टरनेसनल परिवारलाई मेरो धेरै धेरै धन्यवाद। उहाँहरूले अझै पनि कार्यक्रम यस्तो हामी जस्तो कुरा दुखीहरूलाई निकै ठाउँमा गरिदिनु भएको रहेछ र लगायत मलाई पनि ठुलो सहयोग गरेर मेरो परिवार बनिदिनु भएको छ, मेरो घाउमा पट्टी लगाइदिनु, मलम लगाइदिनु भएको छ। र म के भन्नु चाहन्छु भने देश विदेशमा रहनुहुने सम्पूर्ण आम 3 करोड नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई मलाई बचाइदिनुहोस्, मलाई सहयोग गरिदिनुहोस्। लगायत मेरो कान्छो छोरोको पनि थाइरोइड छ, उसको उपचारको लागि पनि, र मेरो 4जना नानीहरू, 3 भाइ 1 बहिनी र श्रीमतीलाई जसरी भए पनि बचाइदिनुहोस्। अब बिचलीमा परेका छन् र मलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। सके धनले सहयोग गरिदिनुहोस्, नसके लाइक र कमेन्ट सेयर गरेर भए पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हस्।
एकदमै साँच्चीकै महान विचार छ उहाँको। यो अवस्थामा पनि, यो गाह्रो अवस्थामा पनि यतिसम्म तपाईँहरू समक्ष बोल्न सकिरहनु भएको छ र यहाँ सम्पूर्णलाई सहयोग गर्नका लागि म अनुरोध गर्न चाहन्छु। साथै सुलोचना गुरुङ, तपाईँले जुन यस्तो महान काम गर्नुभएको छ, तपाईँको इन्टायर टिम सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै तपाईँले यसभन्दा अगाडि पनि धेरै कामहरू यस्तो गरिरहनु भएको छ, मैले बुझिरहेको कुरा, र आगामी दिनहरूमा र उहाँका लागि सपोर्टेड पात्र सम्पूर्ण दर्शकहरूलाई तपाईँको तर्फबाट पनि केही अन्तिममा आग्रह गरिदिनुहोस्।
नमस्कार सबैजनालाई। उहाँको समस्या एकदमै नाजुक छ होइन, बच्चाहरू पनि जस्तै रोग पनि धेरै थरीको छ। सकेसम्म तपाईँहरूले उहाँलाई सहयोग गरिदिनु होला, धेरै नभए पनि थोरै होइन। देश विदेशमा जहाँ पनि बस्नुभएको सम्पूर्ण महानुभावहरूलाई म दुई हात जोडेर उहाँहरूलाई तपाईँहरूलाई म रिक्वेस्ट गर्छु कि सकेसम्म उहाँलाई चाहिँ सहयोग गरिदिनुहोस्। उहाँको रोगबाट मुक्त दिलाउने काममा हात बढाएर काम गरिदिनुहोस्। अनि त्यसपछि उहाँको घाउमा मलम लगाइदिनुहोस्, पीडा कम गरिदिनुहोस्। उहाँहरूको बच्चाहरूलाई शिक्षाको लागि पनि एकदमै आवश्यक छ। बच्चाहरू अहिले उहाँको कारणले गर्दाखेरि, बिरामीको कारणले गर्दाखेरि बच्चाहरू त्यत्तिकै बसिराखेको छन्, अस्तव्यस्त, पढाइ पनि छैन होइन, पढ्नु भएको जानु सक्नु भएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले सानो सहयोग पनि गरिदिनु भयो भने उहाँलाई धेरै नै राम्रो हुनेछ, उहाँको धेरै स्वास्थ्यमा सुधार हुनेछ, उहाँको बच्चाहरूको पढाइमा राम्रो सुधार हुनेछ, बच्चाहरू पढ्न पाउनुहुनेछ। त्यसैले म सबै हाम्रो नेपालीहरूलाई, हामी नेपाली जनताहरूलाई म बिन्ती गर्न चाहन्छु कि उहाँलाई सक्दो सहयोग गरिदिनुहोस्।
Thank you so much. सधैँ तपाईँहरूको यो महान विचार र साथ सपोर्ट उहाँहरूसँग रहिरहोस् र ग्रिन इन्टरनेसनल क्लबले चाहिँ आगामी दिनहरूमा उहाँका लागि अझ धेरै भरपूर्ण साथ सपोर्ट गरोस्, यही भन्न चाहन्छु। साथै अन्तिममा तपाईँ दर्शकहरूलाई केही आग्रह गर्न चाहनुहुन्छ?
हजुर, म पनि यही भन्न चाहन्छु कि अब मेरो श्रीमानको लागि र मेरो एउटा सानो नाबालक 7 वर्षको छोरा छ है, उहाँ उसको लागि पनि मैले उसको बाबाको कारणले गर्दा मेरो छोराको नि अपरेसन गर्नुपर्छ, थाइरोइड छ, घाँटीमा यत्रो ठुलो गाँठो पलाएको छ। डक्टरहरूले भन्नुभएको छ कि उसको 10 वर्षमा तुरुन्त अपरेसन गर्नुपर्छ भन्नुभएको थियो, तर मैले मेरो श्रीमानको कारणले गर्दाखेरि छोराको उपचार गर्न पनि पाएको छुइनँ। अहिले औषधि पनि छुटिरहेछ छोराको, 5-6 महिना भइसक्यो। त्यसैले मैले पनि देश विदेशमा रहनुभएका मेरो आफन्तजनहरू र मेरो दिदीबहिनी बुवा आमाहरूमा पनि म यही भन्न चाहन्छु कि मलाई यसरी नै तपाईँहरूको सानो सहयोगले गर्दा मेरो श्रीमान र मेरो सानो नाबालक छोराको उपचार गर्न पाउनु परोस् मलाई भन्दै म पनि त्यही नै भन्न चाहन्छु।
दर्शकबिन, उहाँहरूको दुःख व्यथा, बाबाको यो हालत छ, तर उहाँको सानो छोराको पनि अपरेसन छ, घाँटीमा समस्या छ। 10 वर्षको उमेरमा उहाँको अपरेसन भएन भने खतरा देखिएका कारणले प्लिज सक्दो उहाँहरूका लागि साथ सपोर्ट गरिदिन म सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्ण समक्ष आग्रह गर्न चाहन्छु। साथसाथै उहाँहरूको जीवनमा केही सक्दो हामीहरूले आर्थिक सहयोग गरौँ, सकेनौँ भने यस भिडियोलाई सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ समक्ष पुर्याउनका लागि अनुरोध गर्दै आजको यस भिडियो कस्तो लाग्यो यहाँ सम्पूर्णले कमेन्ट लाइक सेयर गर्नका लागि म अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार।